तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी यहाँ कलङ्कीमा आएका छौँ र पवित्र लिम्बू एकजना परमेश्वरको छोरी, उहाँको विशेष गवाही लिनको लागि उहाँको साथमा हुनुहुन्छ लर्ड्स फायर चर्चको पास्टर इन्दु राई। र सर्वप्रथम म पवित्र लिम्बूजीको केही परिचय दिनुको लागि म पास्टर इन्दु राईज्यूलाई अनुरोध गर्दछु। पास्टरज्यू, जय मसीह।
जय मसीह।
हाम्रो दिदीको केही जानकारी दिन चाहनुहुन्छ कि?
हजुर प्रिय दर्शकवृन्द, फेरि आज हजुरहरूको समक्ष यो हाम्रो मण्डलीको सबभन्दा पहिलो विश्वासी दिदी हाम्रो जो हुनुहुन्छ पवित्र लिम्बूको बारेमा म केही भन्न चाहन्छु। उहाँ जसरी मरणासन्न अवस्थाबाट उहाँ निको हुनुभयो, परमेश्वरले सँगै दिनुभयो, त्यसपछि उहाँ विश्वासमा अहिले बलियो हुँदै जानुभएको छ। अनि जब म यो टोलमा चाहिँ प्रचार गर्दै आउँथेँ, ट्र्याक्सहरू लिएर प्रचार गर्दै हिँड्थेँ, त्यति बेला अर्को छिमेकी बहिनी हुनुहुन्छ जो अहिले युकेमा हुनुहुन्छ, उहाँ हामीसँगै पढेको हुनाले, उहाँसँग परिचय भएको हुनाले म त्यहाँ उहाँसँग भेट हुँदा उहाँले चाहिँ यो दिदीको घरलाई देखाउनु भएको थियो। यहाँ एकजना बिरामी हुनुहुन्छ, 2 वर्षदेखिको नर्भस सिस्टम गडबड भएर उहाँको मुन्टो चाहिँ सधैँ 2 वर्ष अगाडिदेखि यतिकै हल्लिने बिरामी हुनुहुन्छ। त्यहाँ गएर प्रार्थना गरिदिनुहोस्, किनभने तपाईँहरूको प्रार्थनाले बिरामीहरू निको हुन्छ भनेको सुनेको छु भनेर उहाँले भन्नुभयो। त्यसपछि म यहाँ दिदीको घरमा खोज्दै आएँ अनि उहाँलाई प्रभुको बारेमा बताएँ। प्रभुले सँगै दिनुहुन्छ, उहाँ हाम्रो उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ, हाम्रो पापको क्षमा पनि गर्नुहुन्छ। अनि हामी चाहिँ उद्धार पाएपछि हाम्रो नाम जीवनको पुस्तकमा लेखिन्छ अनि हामी नरक जानु पर्दैन भन्ने कुराहरू बताएपछि उहाँले प्रभुलाई ग्रहण गर्नुभयो। मैले उहाँलाई ग्रहण गराएँ। त्यो दिन उहाँ प्रभुको छोरी हुनुभयो, उद्धार पाउनुभयो। त्यसपछि अनि उहाँले चाहिँ सबै त्यो पूजापाठ गर्ने कुराहरूलाई छोड्नुभयो, खाँदै गरेको औषधिहरू उहाँले त्याग्नुभयो र उहाँले पनि एउटा दृढ विश्वास लिनुभयो कि मलाई चाहिँ परमेश्वरले निको पार्नुहुन्छ भनेर। त्यसपछि चाहिँ म उहाँको घरमा हप्तामा एकचोटि अनि कहिले कहिले म उहाँ अलिकति नजिकै बस्थेँ त्यस बेला, अनि हप्तामा कहिले कहिले दुईचोटि चाहिँ आएर प्रार्थना गरिदिन्थेँ। अनि त्यसपछि परमेश्वरले उहाँको जीवनमा काम गर्दै लानुभयो। धन्यवाद।
हुन्छ, म अब पवित्र दिदीतिर आउँछु। दिदी जय मसीह।
जय मसीह।
हजुरको वास्तवमा बिरामी के थियो पहिले, प्रभु पाउनुभन्दा पहिले?
पहिला पाउनुभन्दा पहिले अब म त्यतिकै अब खै अप्सै अब त्यसरी बिरामी भएँ।
हजुर।
मुन्टो यत्तिकै हल्लिने, अनि यो कपालहरू पनि झरेर सबै एउटै रहेन।
त्यो बेला?
त्यो बेलामा।
हजुर।
अनि उठेर बस्नु पनि नसक्ने भएँ बेडमै पनि। अनि त्यतिकै लडेको लडेकै भएँ होइन। अनि बेडमै लडिराख्नु पर्ने, दिसा पिसा गर्नु पनि टोइलेट जानु नसक्ने त्यस्तो अवस्थामा।
त्यस्तो अवस्थामा,
अनि दिसा पिसा टोइलेट गर्न जानु पनि नसक्ने, त्यहीँ नै बेडमै एउटा भाँडा ल्याएर
कोप्रा
कोप्रा ल्याएर त्यहीँ गर्नुपर्ने। अनि एकजना राखेको थियो मैले काम गर्ने हो, उसले नै मेरो दिदीको छोरी पनि थियो, अनि उसले नै हो असार दिन्थ्यो त्यो टोइलेट लानुलाई। अनि सक्दैन थियो खानु, केही के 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 खानु पनि नहुने, खायो पानी धरी पनि खानु नहुने, सबै निकालिहाल्नु पर्ने, भोमिटै हुन्थ्यो।
हजुर, भोमिटिङ हुन्थ्यो।
अनि त्योबाट अनि फेरि त्यस्तो भयो। अनि पछिबाट अनि प्रभुलाई पाएँ।
हजुर।
अनि पाएपछि चाहिँ अनि मैले सबै त्यो औषधिहरू सबै फालिदिएँ।
हजुर।
औषधि र हस्पिटल कति हो कति अब औषधि हस्पिटल पनि बसेँ एक महिना,
तर अस्पताल र डाक्टरले काम गरेन।
गरेन, त्यो काम भएन।
हजुर।
अनि फेरि त्यो नभएपछि अनि फेरि औषधि एक भारी यहाँ उस ल्याएको थियो, खायो, त्यो सबै भोमिट गर्नुपर्ने। अनि एकजना उस होइन बहिनी, ऊ के त सारू होइन,
शारदा दिदी।
ऊ आउनुभयो। तपाईँ पहिला नि, तपाईँ पहिला आउनुभयो।
म
अनि तपाईँले नि यस्तो यस्तो यसरी गर्नुपर्छ, प्रभु आउनु राम्रो हुनुहुन्छ भनेर भन्नुभयो। अनि मैले पनि अनि विश्वास गरेँ। अनि मेरो श्रीमानले पनि राम्रो हुन्छ भने लु उसो गर्नु नि त, यो राम्रो भयो भने पछि म पनि आउँछु भन्नुभयो।
हजुर।
आउँछु भन्नुभयो। अनि त्यसरी मैले गरेँ, अनि ग्रहण गरेँ, बप्तिस्मा पनि लिएँ। त्यहाँबाट राम्रो हुँदै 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 गएँ। खानु पनि अनि प्रार्थना
प्रार्थना गरेपछि चर्च पनि जान थाल्नुभयो।
चर्च म कतिचोटि, दुईचोटि तिनचोटि होला गएँ। अनि त्यहाँबाट चाहिँ गएको छुइनँ। यहीँ नै छ हाम्रो सङ्गति, यहीँ घरमै।
यही घरमै गर्नुहुन्छ?
घरमै गर्छौँ, घरमै हुन्छ।
हजुर।
अनिखेरि त्यसरी पो त्यहाँबाट राम्रो भएँ, अहिले त राम्रो छु, राम्रो भएको छु।
भनेपछि तपाईँ प्रभु पाउनुभन्दा पहिले के धर्म मान्नुहुन्थ्यो त? कति पूजा पाठ के गर्नुहुन्थ्यो
पूजापाठ म केही पनि गर्दैन थिएँ,
प्रभुलाई पाउनुभन्दा पहिले?
पहिले पनि गर्दैन थिएँ। हाम्रो अब मेरो श्रीमानले चाहिँ अब यही हिन्दू धर्म त हो नि, तिनीहरू उसहरू गर्नुहुन्थ्यो। अनि यो सत्य हाङमाको भन्छ नि, हो त्यसमा ऊ दिदीहरूले, यो मेरो आफ्नै दिदीहरू हुनुहुन्छ, उनीहरूले पनि त्यो गर्नुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यो सत्य हाङमाको उसमा गर्नुहुन्थ्यो, मेरो श्रीमानले पनि त्यही गर्नुहुन्थ्यो। अनि मैले पनि त्यही अब सत्य हाङमामै उस गरौँ न त भनेर अनि गरेको थियो, राखेको पनि थिएँ मैले त्यहाँ उस बनाएर, कलशहरू बनाएर।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ पछि त्यसले नि उस नभएपछि अनिखेरि मैले चाहिँ प्रभु पाएपछि चाहिँ त्यो उखेलेर पनि फालिदिएँ।
ए, प्रभुलाई मात्र विश्वास गर्ने?
प्रभुलाई मात्रै विश्वास गरेँ। अनि त्यो सबै निकालेर त्यो पनि ठोकेको थियो काँटी, त्यो राखेको नि त्यो कलश राख्ने।
हजुर हजुर।
अनि त्यो पनि निकालेर अनि फेरि फाल्नु लगाएँ, फालिदिएँ। अनि त्यहाँबाट औषधि सौषधि पनि फालेँ, सबै
औषधि पनि खान छोडिदिनु भयो, कामै गरेन,
छोडेँ। गरेन, फालेँ सबै तिनीहरू। अनि गएँ प्रभुलाई विश्वास।
प्रभुमै विश्वास गर्नुभयो, प्रभुमै अगाडि बढ्नुभयो। अब तपाईँले प्रभुलाई पाएपछि तपाईँको जीवनमा केही सतावट, केही खेदो, केही त्यस्तो समस्या पनि आयो?
त्यस्तोहरू त आइहाल्छ नि अब अलिअलि।
के भन्न मिल्छ?
अब भन्नु मिल्छ भने अब ऊ बहिनीलाई थाहा छ।
ए, भनेपछि सतावट आयो विश्वास गरेपछि थुप्रै।
आयो, कति आयो आयो।
अनि तपाईँले प्रभुलाई पाएपछि तपाईँ बिरामी त निको हुनुभयो, साथसाथै अरू के आशिष पाउनुभयो त?
आशिष जीवन पाएँ, सबै नयाँ जीवन पाएँ, स्वस्थ भयो।
हजुर, नयाँ जीवन। बिरामी हुनुहुन्थ्यो, स्वस्थ हुनुभयो।
यत्रो घर आफैले उस गरेर बस्नु परेको छ, त्यही आशिष नि।
भनेपछि यो घर पनि प्रभुले दिनुभयो विश्वास गरेपछि है?
विश्वास गरेपछि यी काम गर्नु अब पकाउनु पर्यो, छोरा छ, छोरी र अहिले छैनन् घरमा।
हजुर।
अनि अब छोरा एउटा, अनि बनाउनु पर्यो, खुवाउनु पर्यो, घर सुगर सफाइ गर्नु पर्यो।
छोरा एउटा?
अनि त्योभन्दा ठुलो के र नि, अब सधैँ बेडमा लडिराख्ने, अहिले उठेर अब तल माथि गर्नु सक्ने भएको छु, त्योभन्दा आश
भनेपछि तपाईँ प्रभुलाई पाउनुभन्दा पहिले बिरामी भएर कपालको सबै केस धरी थिएन,
एउटा थिएन, सबै झऱ्यो, यी सबै पलाएर अहिले
यो सबै फेरि पलाएको यत्रो भयो है।
यति लामो पो थियो, अझै यो काटेको पो।
अनि तपाईँलाई त्यो बेला यस्तो खास गरी यो दुष्टले बिरामी थियो कि अर्थात् त्यस्तै शारीरिकै बिरामी थियो कि थाहा छ तपाईँलाई?
खासै अब यो शारीरिक
तपाईँले एकछिन त्यो गरेपछि दिशा गर्दा के निस्क्यो नि, त्यो पनि एउटा निको भएको छ होइन, त्यो एउटा मासुको जस्तो,
मासुको होइन, जुका यति लामो निस्केको थियो,
जुका निस्केको?
जुका त होइन, मासुको यस्तो लामो यतिको रातो न रातो
हजुर।
मासुको लाम्टा जस्तो त्यो,
लाम्टा जस्तो निस्केको थियो।
ए, भनेपछि तपाईँले त्यो देख्दाखेरि के शङ्का लाग्यो त?
अनि होइन निकालेर मैले सबैलाई देखाउँछु भनेर पनि राखेँ, होइन यो के हो यस्तो, यसरी पो मेरो त दिशा गर्दा गयो भनेर भने। उता दिदीहरू पनि हुनुहुन्छ, अनि देखाउँछु भनेर राखेँ एउटा पेपरमा टिपेर।
हजुर हजुर हजुर।
अनि राखेँ, होइन यो के हो भने, होइन यो जुका होइन भनेर, होइन जुका त यो त मासुको उस जस्तो छ भनेर भने उनीहरूले।
ए, भनेपछि त्यो दुष्टको समस्या रहेछ जस्तो लाग्यो। अनि त्यो पनि निस्केर गएपछि तपाईँ सँगै भयो।
त्यसको बारेमा म पनि अहिले के भन्नु।
अनि तपाईँले जब प्रभुलाई पाउनुभयो, प्रभुलाई पाइसकेपछि अब तपाईँले मुक्ति पाउनुभयो नि, तपाईँको उद्धार भयो।
हो
अनि तपाईँले अरू दिदीबहिनी दाजुभाइलाई पनि सुसमाचार सुनाउनु भयो त?
सुनाउँछु सुनाउँछु भन्छु,
हो? के भन्नुहुन्छ, कसरी?
परुमा यसरी मुक्ति छ, आओ तिमीहरू दुनियाँभरको त्यो मूर्ति सुर्तीहरू उस नगर भनेर भन्छु।
हजुर।
तिमीहरूले मूर्तिलाई गरेर के पाएको छौ र? मैले त यी प्रभुमा पाएर जीवन पाएको छु, तिमीहरूले नि पाउँछौ भनेर भन्छु।
अन्तमा हाम्रो यो जयमसी टिभी हेर्नुभएका दाजुभाइलाई तपाईँको के भन्न मन लागेको छ? छुट्टीको कुरा के भन्न अझै के छ बाँकी?
हजुर, बाँकी अरू के र? ओ दाजुभाइ सबैलाई त्यही भन्छु, म जस्तो अब त्यस्तो भएको अब त्यसरी उस गर्नेहरू त्यसरी लडिराख्ने। अहिले नयाँ जीवन पाएँ, मरेको मान्छे सँगै पाएको छु, जीवन पाएको छु। अनि दाजुभाइ दिदीबहिनी सबैहरू आउनु पर्यो भनेर भन्छु।
प्रभुमा आउनुहोस् है। ल पास्टरज्यू, तपाईँको के भन्नु छ त अन्तमा?
होस्, म यति छोटो रूपमा भन्न चाहन्छु। दिदी यसरी यहाँ बिरामी हुनुहुँदा उहाँको शरीरमा मासु भन्ने थिएन, हड्डी र छाला मात्रै थियो, हड्डी र छाला मात्रै थियो।
दुब्लाएर
अनि उहाँलाई अघि भनिहाल्नु भयो, दिसा पिसाब गर्दाखेरि पनि बाटा राख्नुपर्ने, सुतेकोमा यसरी टुक्रो बस्नु सक्नुहुन्थेन, सुतेकोमा कोब्रा राख्नुपर्ने, माथिबाट छोपिदिनु पर्ने, त्यसरी किसिमले उहाँले चाहिँ दिसा पिसाब गर्नुहुन्थ्यो।
बस्नै नसक्ने, सुतेको सुते
अनि हामीले चाहिँ अब परमेश्वरले याकुबको 5 अध्यायमा यही भन्नुहुन्छ, बिरामीहरूलाई तेल घसेर प्रार्थना गर भनेर होइन। अनि हामीले चाहिँ मैले अब अर्को दिदी पनि मैले एकजना बोलाएको थिएँ, अन्त धादिङमा हुनुहुन्थ्यो, उहाँ पनि त्यस्तै डल्लो परेर काठमाडौँमा मर्नलाई फाल्न ल्याएको मान्छे, प्रभुले चङ्गाइदिनु व्यक्ति हुनुहुन्थ्यो।
साथी तपाईँको।
उहाँ पनि एकदम विश्वासमा जरिलो व्यक्ति हुनुहुन्थ्यो। उहाँको नाम सहायता दिदी भन्थ्यो हामीले। अनि हामीभन्दा धेरै आमा जस्तो व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँ पनि मसँग कहिले कहिले आएर यसरी प्रार्थनामा सहयोग गर्नुहुन्थ्यो। अनि उहाँको हात खुट्टामा तेल घसेर हामी मालिस गर्दाखेरि डर लाग्थ्यो, छुन डर लाग्थ्यो, हड्डी छाला मात्रै भाँचिहाल्ला जस्तो हुने होइन। अनि त्यो पैतालाको मासु सानो त्यो जो यस्तो खुम्चेको बच्चाको जस्तै, अनि छुनै डर लाग्ने अब होइन। हात खुट्टामा कहिले कहिले अब फोहोर मैला पनि लाग्थ्यो, केही पनि अब त्यसलाई त अब त्यसलाई त हामीले उ गर्नु मिल्दैन होइन, त्यसलाई के भन्छ घृणा गर्नु मिल्दैन। अनि त्यसरी नै हामीले उहाँलाई चाहिँ अब त्यसरी प्रार्थना गरिदिन्थ्यौँ। अनि कहिले कहिले हिँड्नलाई अब प्रार्थना गरेर एकै ठाउँमा सुताइराखेर मात्रै हुँदैन, प्र्याक्टिसमा ल्याउनुपर्छ भनेर उठाएर बेडबाट उठाएर यहाँनिर पक्रिँदाखेरि पनि डर लाग्थ्यो। अब म यीशुमा निको भए चङ्गा पाएँ हिँड्न सक्छु भनेर दुईजनाले दुईपट्टि पक्रेर हिँडाउँथ्यौँ, कोठा वरिपरि हिँडाउँथ्यौँ, म हिँड्न सक्छु भनेर चाहिँ यसरी हिँडाउँदाखेरि पनि हामीलाई एकदमै दिदीलाई धेरै दुखी होला जस्तो लाग्थ्यो, पक्रिनु पनि गाह्रो लाग्थ्यो।
हजुर हजुर,
तर पनि परमेश्वरले त्यही जसरी हामीले उहाँ निको हुनुभएको स्वीकार गऱ्यौँ, त्यसरी स्वीकार गर्दै उहाँलाई हिँडायौँ। अनि त्यसपछि उहाँ चाहिँ 3 महिनामा चाहिँ उहाँ आफ्नो माथिल्लो यो तलादेखि तलासम्म रेलिङमा पट्टि हिँड्न सक्ने हुनुभयो। अनि त्यस्तो उठ्न नसकेको बिरामी 3 महिनामा चाहिँ हिँड्न सक्ने हुनुहुँदा चाहिँ हामी धेरै आश्चर्यचकित भयो अनि परमेश्वरलाई धेरै धन्यवाद दियौँ। अनि अर्को कुरो चाहिँ यो घरमा उहाँ आउँदा एउटा बुहारी, उहाँको दिदीको छोराको श्रीमती एकजना बुहारी हुनुहुन्थ्यो उहाँहरू। अनि यहाँनिर चाहिँ फुलहरूको गमला धेरै राख्नुभएको थियो, पानी हाल्दै हुनुहुन्थ्यो, ठन्डा बेलाको बेला थियो। म चाहिँ जहिले पनि प्रार्थना गर्नु आउँदाखेरि पवित्र आत्मा तपाईँको आगोको अभिषेक लिएर जान सकौँ, तपाईँको आगोको अभिषेकमा भएर प्रार्थना गर्न सकौँ भनेर म आउँथेँ। अनि त्यस दिन एक दिन चाहिँ त्यो नानीले, छोरीले, बुहारीले फुलमा पानी हाल्दै हुनुहुन्थ्यो। अनि मैले भित्रबाट प्रार्थना गरिसकेर अब जाने बेला हुन आँटेको थियो। अनि मैले चाहिँ उहाँले पानी हाल्दै गरेको थिएँ, उहाँको हातको छाला देखेर मलाई एकदमै एकदमै राम्रो लागेर, अब तपाईँको छाला कति राम्रो, हातको स्किन कति राम्रो भनेर मैले यसो छोएको थिएँ। छुँदाखेरि उहाँले आथा पोल्यो भन्नुभयो है, उहाँको हातले आथा पोल्यो भन्नुभयो। अनि मलाई उहाँको बारेमा केही पनि थाहा थिएन, तर मलाई त्यति बेला परमेश्वरले बोल्नुभयो है, पवित्र आत्माले बोल्नुभयो कि तपाईँको जीवनमा कुनै न कुनै किसिमको केही बाधा विघ्न बन्धनहरू होला, आजको दिनबाट त्यो तपाईँले त्यो बन्धनमा छुटकारा पाउनुभयो भनेर मैले भनेँ। अनि प्रभु बोल्नुभयो, म होइन, प्रभु बोल्नुभयो। अनि उहाँले भन्नुभयो, म बिहा भएको 4 वर्ष पुगेर 5 वर्ष लागिसक्यो, तर हाम्रो सन्तान छैन भन्नुभयो। अनि मैले भने आज पवित्र आत्माको आगोको छुवाई भएको छ, तपाईँले त्यो महसुस गर्नुभएको छ, तपाईँको सन्तान हुनेछ, तपाईँलाई त्यो बन्धनबाट परमेश्वर छुटकारा दिनुहुन्छ भनेर मैले भनेँ। अनि त्यतिकै हाम्रो केही सम्पर्क भएन। पछि उहाँ आफ्नो घर जानुभयो। तर पछि एक वर्षपछि जब उहाँ फेरि आउनुभएको थियो, एक वर्षपछि उहाँलाई भेट्दा चाहिँ उहाँले चाहिँ उहाँको चाहिँ एउटा छोरी जन्मेछ, सन्तान भएछ। त्यो पनि एउटा परमेश्वरले अचम्मको काम यो ठाउँमा गर्नुभएको छ है। अनि यहाँ अनि नानीहरू छोरीहरू हुनुहुन्छ, दुईवटा छोरी, एकजना छोरी बिहा भइसकेको छन्, एकजना चाहिँ अस्ट्रेलिया पढ्दै हुनुहुन्छ।
उहाँको छोरी
हजुर, एउटै छोरा छन्। छोरा पनि गीतहरू गाउनुहुन्छ, गीतहरू लेख्नुहुन्छ, साहित्यमा काम रुचि भएको।
साहित्यमा रुचि।
अनि उहाँले आफ्नो लेखहरू साहित्यको कुरा चाहिँ बाहिर बाहिर देशमा उहाँले पठाउनुहुन्छ, बाहिर अमेरिका, युकेतिर पठाउनुहुन्छ। अनि उहाँको नानीहरू पनि आशिषित छन्, जे होस् धेरै अनुशासित, एकदम राम्रो सोझो नानीहरू छन्। अनि उनीहरूको लागि पनि हामीले प्रार्थना गरेको छ, उनीहरू पनि परमेश्वरमा एक दिन बाँच्नुपर्छ, परमेश्वरलाई विश्वास गर्नुपर्छ भनेर। अनि अहिले हाम्रो एउटा चाहिँ छ, दिदीले एउटा सुतिरहनु हुँदाखेरि उहाँ अब त्यस्तो बिमारीबाट ऊ हुनुभएको होइन, बाहिर चाहिँ धेरै निस्किनुहुन्न दिदी, बाहिरतिर घरमै प्रायः म सङ्गति गर्न यहाँ आउँछु।
अनि अब दिदीको अरू केही प्रार्थनाको विषय छ त?
अनि उहाँको लागि अब आत्मिक जागृतिको लागि मैले धेरै प्रार्थना गर्थेँ। अनि एक दिन उहाँले दर्शन देख्नुभएको भन्नुहोस्, राति 12 बजी कति बजी यहाँ कोठामा आगो
के दर्शन देख्नु भएको थियो दिदी? तपाईँले भन्न सम्झनुहुन्छ त्यो दर्शन?
सुतिरहेको बेलामा,
सुतिरहेको बेलामा त्यो आगोको यस्तो झिल्को होइन, यो लडिरहेको सपना होइन विपनामै हो।
सुतेको बेलामा होइन, यो चाहिँ सपना चाहिँ होइन, प्रत्यक्ष आँखाले देखेको, प्रत्यक्ष आँखाले देखेको।
विपनामै?
हो त्यसरी जसलाई यसरी आगो उसो गरेको ज्योति आएको देखेँ,
के देखा भन्नु त? ज्योति आएको।
अनि बल्यो ठङ्ग
उज्यालो होइन, अँध्यारो पो भएको छ त भने कसरी यसरी यहाँ उज्यालो कसले बत्ती बालेछ भनेर भने, उज्यालो त्यसरी झल्ल उसो भएको।
ठुलै राङको बोलेको होइन।
तपाईँलाई ज्योति देखाउनु भयो प्रभुले
अनि आवाज पनि दिनु होइन, ठङ ठङ्ग गरेर बोल्नु,
टङ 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 चाहिँ गरेको। अनिखेरि होइन हौ, यति अँध्यारो छ कसरी यस्तो उज्यालो, यिनीहरूले बत्ती बाल्यो कि क्या हो भनेर म त छोराछोरीहरूलाई उस भन्छु नि, तर के को हुनु त्यसरी बत्तीहरू थिएन केही पनि, ज्वाला त्यसरी।
ठुलो आगोको ज्वाला। राति कति बजेको थियो दिदी?
1 बजेको थियो होला बहिनी।
रातको 1 बजे है, ज्योति पनि देख्नुभयो।
1 बजे।
ठिक ठिक। ल अब अन्तमा तपाईँको केही प्रार्थनाको विषय छ?
दर्शन दिनु
हाम्रो दर्शकहरूलाई तपाईँ केही प्रार्थना, मेरो लागि यो प्रार्थना गरिदिनुहोस् भनेर भन्न चाहनुहुन्छ?
अब प्रार्थना त अब म अब अझै अब यसरी उस गर्न पाऊँ, अझै आत्माहरू उसहरू पाऊँ भनेर भन्छु।
धेरै आत्माहरू जित्न पाउँ।
ए भनेपछि अझै तपाईँको गए धेरै ठाउँमा पुर्याउनु पाऊँ भन्ने हो। तपाईँ कसरी हिजो एकदमै थला परेको मान्छेलाई प्रभुले निको पार्नुभयो भन्ने गए विभिन्न ठाउँमा पुर्याउन चाहनुहुन्छ।
मान्छे गवाई।
अनि एउटा कुरा पनि छ, उहाँ हस्पिटलमा हुनु हुँदाखेरि अब प्रभुलाई विश्वास गरेपछि पनि होइन, शैतानले चाहिँ भ्रममा पार्न खोज्छ नि मान्छेलाई।
हुन्छ पास्टरजी, भन्नुहोस् अन्तमा।
अनि उहाँ फेरि अलिकति गाह्रो हुनुभएको थियो, अनि हस्पिटल लग्नु भएको थियो। हस्पिटलमा लाँदाखेरि चाहिँ उहाँको युरानल बन्द भएको थियो, मानिसहरूले चिन्न छोडिसक्नु भएको थियो। अनि उहाँको आफन्तहरू चाहिँ अब उहाँ बाँच्नुहुन्न भनेर चाहिँ धेरैजना आफन्तहरू भेट्न आउनुभएको थियो हस्पिटल।
निराश भएको थिए,
हजुर, हस्पिटल भिड थियो उहाँको आउको आफन्तले एकपछि अर्को एकपछि अर्को सबैजना अब युरानल बन्द भयो, मान्छे पनि चिन्न छोड्नु भयो। तर म र त्यो दिदी चाहिँ त्यहाँ गएर प्रार्थना गरिदियौँ उहाँलाई। फेरि त्यो बेडमै गएर हामीले हात समातेर उहाँले तपाईँलाई ग्रहण गर्नुभएको छ, उहाँ चाहिँ तपाईँको छोरी हुनुहुन्छ प्रभु, उहाँलाई बाँचेर चाहिँ तपाईँको महिमा गर्न दिनुहोस्, उहाँ बाँच्नुपर्छ, उहाँ फेरि जीवित हुनुपर्छ भनेर हामीले प्रार्थना गरेर छोडेर आयौँ। आएपछि चाहिँ फेरि उहाँले भोलिपल्ट डिस्चार्ज पाउनुभएछ। त्यस्तो सिरियस व्यक्तिले हजुर निको भएर भोलिपल्ट डिस्चार्ज पाउनुभएको थियो।
निको भएर। आश्चर्य काम पो भएको रहेछ त प्रभुले हजुरको जीवनमा गरेको है।
युरानल बन्द, मान्छे चिन्न छोड्नु भएको थियो। अनि फेरि त्यसपछि घरमा आएपछि चाहिँ फेरि चाहिँ अनि उहाँ एकदमै तङ्ग्रेर सबै काम गर्न सक्ने, हिँड्न सक्ने हुनुभयो।
यो खुट्टाको यो उसहरू थिएन, हड्डी मात्रै थियो, यो छाला मात्रै यसरी झुन्डिने ल्याप्टाक ल्याप्टाक हल्लिने केही
के थिएन त्यस्तो मान्छे।
यहाँ पनि यहाँ उहाँको यो हड्डी मात्रै थियो, यहाँ यो त पुरै छाला मात्रै हल्लिने।
किन यस्तो हड्डी मात्रै यो हल्लिने
अनि उहाँको चुराहरू जति होइन, उहाँको सुनको चुराहरू लाउनु थियो, यहाँसम्म माथि पुग्थ्यो, माथिमा यहाँ माथि माथि पुग्थ्यो।
सबै यो माथि पुग्ने।
अनि त्यस्तो।
भनेपछि अहिले तपाईँ यस्तो निको हुनुभयो है। अब यसको लागि तपाईँ प्रभुलाई के भन्नुहुन्छ त?
प्रभुलाई अब धन्यवाद चढाउँछु नि।
ल हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण गयो है। हामीले जयमसी टिभीलाई रेकर्डिङ गर्न यहाँ बोलाउनु भयो, निम्ता दिनुभयो, प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।
जय मसीह।